नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपालको संविधान तपाईको जसको सिलेबसमा छ उहाँहरूको सिलेबसमा अनुसूची भन्ने चाहिँ 100% नै च्याप्टर छ। तर तपाईहरुले चाहिँ नेपालको संविधानको अनुसूची टोटल चाहिँ 2072 सालको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूचीहरू तपाईले सजिलैसँग एक मिनेटमै कसरी सम्झिने र योबाट चाहिँ कस्ता खाले क्वेसनहरू लोकसेवाको इक्जाममा आउन सक्छन् भनेर यो भिडियोमा मैले तपाईलाई चर्चा गर्नेवाला छु है। सो नेपालको संविधानमा नर्मली 9वटा अनुसूचीहरू रहेका छन् र जुन चाहिँ 2072 साल असोजको 3 गते जारी भएको संविधान हो है, जसमा चाहिँ अब 9वटा तपाईले सम्झिने म ट्रिक भनिदिन्छु यो भिडियोमा। सो अब फर्स्टमा चाहिँ राष्ट्रिय झण्डा छ है। सुरुमै तपाईले के सम्झिनु पर्यो त भन्दा सबभन्दा पुरानो चिज चाहिँ के हो त संविधान बनाउँदा भन्दाखेरि झण्डा हो। झण्डा चाहिँ किन पहिल्यैदेखि चलिआएको हो नि त हैन, पहिल्यैदेखि चलिआएको र विश्वमा चाहिँ यो एउटा अनौठो संविधान झण्डा पनि हो जुन चाहिँ त्रिभुज आकारको छ। अब त्रिकोणात्मक छ भनेर जान्नु पर्यो कि तपाईले। अरू देशको चाहिँ झण्डाहरू चारपाटी आकारको छ, तर नेपालको झण्डा चाहिँ के छ, त्रिभुज आकारको छ। र यो झण्डाबाट तपाईलाई सोध्न सक्ने क्वेसन के छ त भन्दाखेरि झण्डा चाहिँ कुन अनुसूचीमा पर्छ। त्यसैगरी नेपालको झण्डामा चाहिँ के छ भन्दाखेरि चन्द्र र सूर्य छ नि है। यसले चाहिँ के जनाउँछ त भन्दाखेरि जबसम्म यो धरतीमा चन्द्र र सूर्य रहिरहन्छ तबसम्म यो देश, यो झण्डा रहिरहन्छ भन्ने चाहिँ यसले इङ्गित गर्छ। र चन्द्रमा चाहिँ 8वटा कोणहरू छन्, त्यसैगरी चाहिँ सूर्यमा चाहिँ 12वटा कोणहरू छन्, टोटल चाहिँ 20वटा कोणहरू छन् भनेर जान्नु पर्यो। नेपालको चन्द्रमा यस्तो टाइपको छ नि हो, यस्तोमा चाहिँ कतिवटा कोणहरू छन् भनेर चन्द्रमा बनाउँदाखेरि 8वटा कोणहरू रहेछन्, सूर्यमा चाहिँ 12वटा कोणहरू रहेछन्, यो सोध्न सक्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नेपालको झण्डाको आधुनिक झण्डाको, यो झण्डा त पहिल्यैदेखि चलिआएको हो, तर आधुनिक झण्डा जहिले चाहिँ जब चाहिँ 2023 साल पौषको 1 गतेबाट लागू भयो, उक्त झण्डाको डिजाइनर को हुन् त भन्दाखेरि इन्जिनियर शङ्करनाथ रिमाल हुन् भनेर पनि तपाईँले जान्नु होला। र पौषको 1 गते, पुसको 1 गते जहिले पनि राष्ट्रिय झण्डा दिवस मनाइन्छ हो, यो कुरा पनि ख्याल गर्नु होला है। यो राष्ट्रिय झण्डा 1 नम्बरमा छ भनेर याद गर्नुभयो तपाईँले। झण्डा पछि के गर्नुहुन्छ, झण्डा लिएर गान गाइन्छ नि त होइन, राष्ट्रिय गान तपाईँले स्कुलमा गाउनुभयो होला अथवा काहीँ पनि गाउँदाखेरि झण्डालाई तपाईँले चाहिँ कहिले पनि छुटाउनुहुन्न नि, के गर्दा, गान गाउँदा। भनेपछि तपाईँले चाहिँ झण्डा पछि गान भनेर सम्झिनुहोस्। यो चाहिँ तपाईँले चाहिँ यति यो तिनवटा सम्झिँदाखेरि चाहिँ तपाईँले एफएन भनेर सम्झिँदा पनि हुन्छ कि, एफएन है। अनुसूचीको यो चाहिँ फ्ल्याग भयो फर्स्टमा, एबाट चाहिँ एन्थम भयो, त्यसपछि एनबाट चाहिँ निशान छाप है। राष्ट्रिय गानबाट तपाईँलाई के सोध्न सक्छ इक्जाममा भन्दाखेरि यो राष्ट्रिय गान कहिलेबाट लागू भयो, सयौं थुगा फुलका हामी भन्ने गान छ नि, जुन चाहिँ 2064 साल साउनको 18 गते, यो डेट याद गर्नु होला है, 2064 साल साउनको 18 गतेबाट नेपालमा राष्ट्रिय गान लागू भएको छ। यो सयौं थुगा फुलका हामी भन्ने गणतन्त्र नेपालको यो चाहिँ पहिलो राष्ट्रिय गान पनि हो नेपालमा गणतन्त्र आइसकेपछि, जहाँ चाहिँ 8वटा हरफहरू छन्, यो पनि सोधिएको छ है। अहिलेको राष्ट्रिय गानमा कतिवटा हरफहरू छन् भनेर सोधिसकेको छ, त्यसकारण चाहिँ तपाईँले यो सोधिसकेको भएर कतिवटा शब्दहरू छन् पनि जान्नु पर्यो, 46वटा शब्दहरू छन्। त्यसै गरी अक्षरहरू चाहिँ कतिवटा छन् त राष्ट्रिय गानमा भन्दाखेरि 128वटा अक्षरहरू छन्। 1 मिनटको राष्ट्रिय गान हो। यो राष्ट्रिय गानको रचयिता को हुन् र सङ्गीतकार को हुन् भनेर पनि जान्नु पर्यो। अमर गुरुङ र व्याकुल माइलाको नाम पनि तपाईँले चाहिँ बिर्सिनु भएन है। त्यसपछि अब तेस्रो नम्बरमा चाहिँ एफएन को यानबाट चाहिँ निशान छाप, निशान छापमा चाहिँ 14वटा लाली गुराँसहरू छन् है, 14वटा लाली गुराँसहरू छन्। त्यसै गरी चाहिँ चुच्चे नक्सा पनि छ। अहिले चुच्चे नक्सालाई तपाईँले चाहिँ संसदबाट चाहिँ संशोधन गरेर कहिले संशोधन, यही चुच्चे नक्सा थप्नको लागि जुन चाहिँ केपी ओली सरकारको बेलामा चाहिँ चुच्चे नक्सा थप्नको लागि 2077 साल असारको 4 गते यो 2072 को संविधान दोस्रो पटक संशोधन भएको छ है। पहिलो पटक कहिले संशोधन भएको छ त भन्दा 2072 साल फागुनको 16 गते भएको छ भने दोस्रो पटक यही निशान छापमा चुच्चे नक्सा थप्नको लागि 2077 साल 3 महिना 4 गते तपाईँको संशोधन भएको छ भनेर पनि ख्याल गर्नु पर्यो। त्यसै गरी यो तिनवटा जानिसकेपछि अब भनेको अरू यी 6वटा जान्न चाहिँ सजिलो छ। कसरी सम्झिन सक्नुहुन्छ त भन्दा सुरुमा चाहिँ अब प्रदेश रहने जिल्लाहरू चौथो नम्बरमा है। पाँचौं नम्बरमा सङ्घको अधिकारको सूची। नेपालमा चाहिँ सरकार तिनवटा सरकार छ नि, सङ्घ, प्रदेश र स्थानीय सरकार। सुरुमा चाहिँ के भयो, फ्यान भनेर सम्झिनु भयो। फ्यान भनेर सम्झिएपछि त्यो तपाईँको चाहिँ एफबाट के भयो, फ्ल्याग भयो, एबाट एन्थम राष्ट्रिय गान भयो, नेसनल एन्थम भयो, त्यसपछि यानबाट चाहिँ निशाना छाप भयो है। त्यसपछि चाहिँ अब प्रदेश र प्रदेशका जिल्लाहरू, प्रदेश अन्तर्गतका जिल्लाहरू भनेर सम्झिने चौथोमा। त्यसै गरी पाँचौंमा सङ्घको अधिकारको सूची भनेर सम्झिने। त्यसै गरी छैटौंमा प्रदेशको सङ्घपछि प्रदेश आयो नि, प्रदेशको अधिकारको सूची भनेर सम्झिने। त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकारका सूचीहरू भनेर सम्झिने। त्यसपछि अब आठौँमा तपाईँले चाहिँ स्थानीय तहको अधिकारको सूची भनेर सम्झिने र लास्टमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार भनेर सम्झिनु भयो भने नौवटै सजिलैसँग सम्झिनु भयो। यसरी है सम्झिने। यति गरिसकेपछि तपाईँले घोक्ना गर्न केही पनि पर्दैन है। सो अब प्रदेशमा रहने जिल्लाहरू भनेर चौथो अनुसूचीमा छ, जहाँ चाहिँ अब नेपालमा 7वटा प्रदेशहरू छन् होइन। 7वटा प्रदेशकै तपाईँले चाहिँ कुन प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेर जान्नुपर्छ। जस्तो अब प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश हो, सबैभन्दा धेरै जिल्ला भएको प्रदेश हो, जहाँ चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। त्यसै गरी 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भनेको मधेस प्रदेश हो। मधेस प्रदेशमा 8वटा जिल्लाहरू छन्, सबैभन्दा थोरै जिल्ला भएको प्रदेश हो। त्यसपछि 3 नम्बर प्रदेश, 3 नम्बर प्रदेश भनेको बागमती प्रदेश, जुन चाहिँ काठमाडौँ भएको प्रदेश भनेर जान्नु होला। 3 छ, 3 भनेपछि कति हुनु पर्यो? 13 हुनु पर्यो। 3 र 13 भनेर सम्झिने है बागमती प्रदेशमा। 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेश भनेको पोखरा भएको प्रदेश हो, जसलाई चाहिँ गण्डकी प्रदेश भनिन्छ। 4 नम्बर प्रदेशमा 11वटा जिल्लाहरू छन् भनेर सम्झिने। त्यसपछि 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेश भनेको यही गण्डकी प्रदेशको छिमेकी प्रदेश। 4 पछि 5 आयो भनेपछि 11 पछि अब के आउनु पर्यो? 12 आउनु पर्यो भनेर सम्झिने। 12वटा जिल्लाहरू छन् त्यो प्रदेशमा। त्यसपछि 6 नम्बर प्रदेश भनेको कर्णाली प्रदेश हो र 7 नम्बर प्रदेश भनेको सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम भनेपछि सबभन्दा सुदूरमा छ, पिछडिएका जिल्ला कतिवटा छन्? 9वटा जिल्ला छन्। भनेपछि के भयो? सुदूरपश्चिममा नि 9वटा जिल्ला छन् भनेर सम्झिने। यसरी लिङ्क गर्ने। सुदूरमा 9 भएपछि कर्णाली प्रदेशमा कतिवटा छन्? 10वटा छन्। किनकि कर्णाली सधैँ जिरोका जिरो भएको छ, विकासको हिसाबले पनि जिरो, सबै चिजको हिसाबले जिरो भएको छ नि कर्णाली प्रदेश। त्यसकारण कर्णाली प्रदेशमा 0 भनेपछि 1 र 0, 10वटा चाहिँ जिल्लाहरू छन् भनेर सम्झिने। यति गरेपछि सकियो है तपाईँलाई। त्यसपछि अब सङ्घको अधिकारको सूची। सङ्घको अधिकारको सूची भनेको चाहिँ तपाईँको अहिले लोकसेवाको इक्जाममा स्पेसली आइराख्ने क्वेसन हो है। पहिला चाहिँ मौलिक हकको मौलिक हक आउँथ्यो, अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारका सूचीहरू चाहिँ कतिवटा छन्, त्यसै गरी कुन सङ्घको अधिकारको सूची के हो, प्रदेशको अधिकारको सूची के हो भनेर सोधिरहेको हुन्छ। सङ्घको अधिकारको सूची 35वटा छन्। त्यसै गरी चाहिँ प्रदेशको अधिकारको सूची 21वटा छ है प्रदेशको। त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकारको सूची, जहाँ चाहिँ दुइटैले चाहिँ को अधिकार हुन्छ, दुइटैको अथोरिटी हुन्छ, दुइटैको पावर हुन्छ भन्न खोजेको यो 25वटा। त्यसै गरी चाहिँ स्थानीय तहको अधिकारको सूची 22वटा र सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची 15वटा रहेर यहाँ चाहिँ यी अधिकारका सूचीहरू र अनुसूची यसरी चाहिँ तपाईँले सम्झिन सक्नुपर्छ। यसरी चाहिँ आउँछ है। र तपाईँहरूलाई अब राम्रो पिडिएफ नोट चाहिएको छ जीके को, आइक्यू को, खरिदार सुब्बा अधिकृतको तयारीको लागि भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास तपाईँहरू सस्तो मूल्यमा काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट तपाईँ पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई फ्रीमै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ, ओल्ड क्वेसनहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ। सो केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस् तपाईँले, र केही सोध्न मन लाग्छ भने पनि मजाले सोध्न सक्नुहुन्छ। आशा गर्छु यति भइसकेपछि तपाईँले अनुसूचीहरू जान्नुभयो। जहिले पनि जीके पढ्दाखेरि चाहिँ एउटा मात्रै कुरा पढ्ने होइन, त्यो कुरासँग रिलेटेड भएका टपिकहरूमा पनि पढ्ने है। जसरी अहिले मैले एउटा स्याम्पल तपाईँलाई देखाएँ, झन्डा पढ्दाखेरि झन्डासँगको इतिहास पढ्नु पर्यो, गान पढ्दाखेरि गानसँगको इतिहास, निशान छाप पढ्दाखेरि निशान छापसँगको लिङ्क भएका कुराहरू पढ्नु पर्यो। अब यो कुराहरू चाहिँ अब यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। सो यति भन्दै मैले यो भिडियोबाट यहीँ इन्ड हुन चाहेँ। Thank you.